यति बेला हामीसँग संवादको लागि युग पुरुष भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गम हुनुहुन्छ। जङ्गमज्यू नमस्ते, यहाँलाई स्वागत।
नमस्कार।
कसरी हेर्नु राख्नु भएको छ राष्ट्रिय राजनीति अहिले एक ढङ्गले तरङ्गित अवस्थामा छ। एमालेको केन्द्रीय राजनीतिमा विद्या भण्डारीको प्रवेशसँगै अहिले एमाले भित्र तरङ्ग पैदा भएको छ। अब बिहिबार सचिवालयको बैठक पनि बस्यो, विभिन्न अब निर्णयहरू गरेको अवस्था छ बहुमतले। विद्या भण्डारीलाई अब पार्टीको नेतृत्वमा अहिले फर्काउन सकिने अवस्था छैन भनेर प्रधानमन्त्री केपी शर्मा ओली जो एमाले अध्यक्ष समेत उहाँले बोलिसक्नु भएको छ। तर विद्या भण्डारी भने राजनीति भेटाउन व्यस्त हुनुहुन्छ। अहिले नारायण काजीलाई भेट्नुभयो, अहिले शेखर कोइरालासँग पनि भेट भएको छ काङ्ग्रेसका वरिष्ठ नेतासँग। अब एमालेमा विद्या भण्डारीको जबरजस्त प्रवेश हुँदैछ अथवा उहाँलाई किनारकृत गर्ने प्रयास हुन्छ अथवा कसरी हेर्नु भएको छ यो विषयलाई?
अब विद्या भण्डारी एउटा सज्जन र इमान्दार लेडी हो। अब त्यति नेतृत्व चाहिँ नि मतलब के भने अब फटाई किसिमबाट नेतृत्व लिन सक्नुहुन्न उहाँले। फेरि कम्युनिस्टको नेतृत्व लिन बडो गाह्रो छ है, अति नै गाह्रो छ।
हजुर हजुर।
किन कम्युनिस्टको इतिहास सुरु भएको कहाँदेखि भने लेनिनबाट होइन, सोभियत रुसको जो उदय भयो त्यसपछि अनि पहिलोचोटि कम्युनिस्ट नेतृत्वले चाहिँ नि शासन व्यवस्था हात पारे। त त्यहाँदेखि हेर्ने हो भने करिब 100 वर्ष बढी भयो। 1917मा लेनिनले चाहिँ नि कब्जा गरेको, अहिले 1925, अब लेनिन मरेको पनि 103 वर्ष भइसक्यो, 3-4 वर्ष भयो। त भन्नाले अहिलेसम्मको इतिहास हेर्ने हो भने यो कम्युनिस्ट भन्ने जुन सिद्धान्त छ यो चाहिँ नि देखाउने एउटा कुरो हो, गर्ने एउटा कुरो भइरहेको छ कि।
ए
त्यस कारणले अब हाम्रो यहाँका चाहिँ नि मतलब कम्युनिस्टहरूले त्यही सिकेका छन्। लेनिनले के गरे, स्टालिनले के गरे, माओ सेतुङले के गरे, सी जिनपिङले के गर्दैछन्, गर्ने एउटा गर्ने अर्को, र आफू आफ्नो कम्पिटिसनमा आउने कुनै पनि नेतालाई चाहिँ नि लात्ताले हानेर समाप्त गरिदिने।
बोल्ने एउटा गर्ने अर्को। ए हो, त्यही गर्नु खोज्यो ओलीले अहिले विद्या भण्डारीलाई। होइन, उहाँले पार्टीको नेतृत्वमा बसेर काम गर्नु भएकै छैन, अनुभवै छैन भन्नुभयो, तर पार्टी उपाध्यक्ष भइसक्यो मान्छेलाई, अनि दशौं वर्ष भइसक्यो पार्टी छाडेको भन्थ्यो उहाँ।
विद्या सुन्नु न, सुन्नु त्यो त अनि त्यो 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 मान्छेलाई किन लगेर राष्ट्रपति बनाएर कि मूर्ख बनाएको नेपाली जनतालाई? उहाँ अयोग्य थिए भने, विद्यादेवी अयोग्य थिए भने राष्ट्रपति किन बनाएको त अयोग्य व्यक्तिलाई?
होइन, राष्ट्रपतिलाई अयोग्य तर पार्टी नेतृत्व गर्न अयोग्य भन्न खोज्नु भयो होला नि, आफ्नो प्रतिस्पर्धी बन्न चाहिँ अयोग्य भन्न खोज्नु भयो होला उहाँले।
ल अब होइन, देशको चाहिँ नि म त राष्ट्रपति बन्न योग्य, यो पार्टी हेरेर त मामुली हो नि, त्यसको अध्यक्ष बन्न अयोग्य
राष्ट्रपति त सबैको राष्ट्रपति हो नि, सबैको साझा व्यक्तित्व हो नि।
हो। त्यस कारणले त्यो कुरा वास्तवमा अब विद्यादेवीजीले बुझ्नुपर्ने कुरा हो। मैले त उहाँ एमालेमा प्रवेश गर्ने बित्तिकै तपाईँहरू आउनुभएको थियो, तपाईँहरूलाई मैले भने पनि थिएँ उहाँले नगर्नुमा कल्याण छ, नगर्नुमा राम्रो छ हो नि, राम्रो हो नि।
ए नगर्नु नै राम्रो हुन्छ हुन चाहिँ है, नैतिक हिसाब।
र उहाँले मसँग पनि।